ल भाइ, हेलो हेलो भनौँ। हाम्रो चाहिँ यो गार्डनिङ यस्तो छ, यहाँ पनि यस्तै छ। अनि हामी छिर्ने गेट यस्तो छ।
1 hour later.
आगमनको लागि धन्यवाद साथीहरू। ए भित्र पनि रहेछ नि यहाँ किन्ने ठाउँहरू होइन। हामी छिर्ने चाहिँ यता हो क्या भाइ, खासमा उल्टो छिर्यो क्या। हामी छिर्ने चाहिँ यता हो। यो चाहिँ हरियाली जङ्गल, छिर्नुपर्ने यसरी घुम्नुपर्ने। भाइ, हेलो भाइ, ल हेलो भन खै त। बोकेर हिँडेर हामी दुईजना केटै केटा भएर अलिक झ्याउ हुन्छ नि त होइन। हाम्रो भए पनि मजा हुन्थ्यो होइन। त्यसलाई चाहिँ भर्टिकल गार्डन भन्छ। त्यो भर्टिकल गार्डन हो क्या यो चाहिँ। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ साथीहरू। अनि हिँड्दै चाहिँ हामीले यहाँ वनस्पतिहरू धेरै हेर्न पाउँछौँ। फुटाउनु चिसो खाइदिन्छ। हेलमेट यहीँ राखौँ भने चोरपेहरूले लिएर जानु भन्छ माछालाई। एकछिन खाउँ एनर्जी जुस। ला हामी इनर्जी ड्रिङ्क खाँदैछौँ। चियर्स। यस्तो खाँदै हिँड्छौँ हामी। यस्तै हो साथी हो, गोदावरीको नजिक घुम्न आउनुहुन्छ भने गोदावरी पनि एकदम राम्रो ठाउँ छ घुम्न आउनु। टाढा टाढादेखि आउनुहुन्छ यतातिर घुम्न, टाढा टाढाबाट घुम्न आउनुहुन्छ। तर राम्रो छ ठाउँ चाहिँ, गार्डनहरू पुरा। यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ गुफा जस्तो छ, यो चाहिँ छिर्ने ठाउँ यस्तो छ। यस्तो अहिले यस्तो बनाएछ, पहिला बनाएको थिएन, अहिले यस्तो नयाँहरू बनाएछ क्या। त्यो नाइ नभन्नु लगाएको छ नि, नाइ नभन्नु लगाएर रहेछ वान, ए वान होइन टू, टू बच्चाको वाला क्या, यही हो क्या सुटिङ यही गरेर क्या। तर आज चाहिँ के बार पो भाइ, बुधबार भएर अलिकति यो भिड भएको छैन क्या। शनिबार त यस्तो भिड हुन्छ यहाँ, शनिबार चाहिँ लास्टै नै प्याक हुन्छ साथीहरू, खुट्टा टेक्ने ठाउँ हुँदैन भन्दा पनि धेरै नै प्याक हुन्छ। यस्तो बनाएछ अहिले, पहिला थिएन कि यस्तो। बर र पिपलको बोट, जहाँ केटा हुन्छ त्यहाँ केटी पनि हुनुपर्छ अरे क्या। त्यही भएर यो चाहिँ बर र पिपलको रुख चाहिँ राख्ने गर्दछन् नेपाली परम्परागत अनुसार है। यो खोला हुन्छ, खोला सरसफाइ हुँदैछ यहाँ, यो जङ्गलहरू। बसेर खान्छौँ अब। कसले बाइक होला, सुटिङ गर्ने मान्छे चाहिँ बाइक हुन्छ जस्तो छ क्या। थकाइ मान्नु पर्दैछ। अनि यतापट्टि छ हाम्रो। यस्तै हो साथीहरू, भनौँ भन न, समस्याहरू छ होइन, आफ्नो समस्या आफैसँग मनभित्र राख्नुपर्ने हुन्छ। तर पहिला चाहिँ त्यस्तो कस्तो हुन्थ्यो भने स्कुल कलेज पढ्दाखेरि चाहिँ हामी किनकि यहाँ घुम्न आउँथ्यौँ धेरै होइन पहिला। अब त्यतिखेर साधन हुँदैन थियो, धेरै साथीहरू हुन्थे साथीहरू। हामी चाहिँ त्यही पनि दुईजना होइन यसो घुमेर मनोरञ्जन लिने। त्यो छ आकाश माथि दामी देखिरहेको छ आकाश। हामी कुरकुरे खान्छौँ। कसले भान्जीले दुखेसो गरे कुरकुरे।
भिडियो त बफ गर्नु न यार।
के भन्दैछ सुन्नु है मान्छेहरूले। अहिले के भन्दैछ म भन्छु है भान्जीलाई। हेर यता हामी चाहिँ यसरी घुम्न आइरहेको छौँ साथीहरू। यो चाहिँ भर्याङ हो, साथी भर्याङ चढ्दैछ मेरो भाइ। अब हामी यता गार्डनपट्टि जाँदैछौँ। उता पर फुल खेती, फुल उयोहरू छ, फुल बगैँचाहरू। अनि हामी चाहिँ यस्तो भएर म चाहिँ यसरी हिँडिरहेको छु होइन। अनि यी फुलहरू चाहिँ यस्तो छ, फुलहरू आइरहेको छ, यसरी फुलिरहेछन् सिजनल फुलहरूलाई। यो सयपत्रीहरूलाई खाएछौँ हामी चाहिँ यसरी। साथी आफैमा खुसी हुन सिक्नुपर्छ, अरूले खुसी पारिदिँदैन क्या, आफैले खुसी हुनुपर्छ, आफैमा आफै खुसी हुनुपर्छ। कसैलाई खुसी पार्नलाई आफूले पनि सकिन्न होइन। त्यही भएर हामी चाहिँ यसरी प्रकृतिलाई हेर्दै अवलोकन गर्दै हिँडिरहेको छौँ। ऊ यहाँ परबाट घुम्ने हो। ल भाइ, हेलो हेलो भनौँ। हाम्रो चाहिँ यो गार्डन यस्तो छ, म पनि यस्तो छु। अनि हामी छिर्ने गेट यस्तो छ, यस्तरी है गार्डन। तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। यो ठाउँ यस्तो छ होइन। अहिले चाहिँ एकदमै हरियाली भएको कारण राम्रो छ। यस्तो छ यो गार्डनहरू। यिनीहरू बिक्री हुन्छ नि तर कहीँ यहाँ अरू खेती नै गर्ने मान्छेले मात्र हो। यस्तै छ हाम्रो पारा। हाम्रो दिदीबहिनीहरू पनि छन् त्यहाँ, कहाँ गयो खै देख्दिनँ त।
चढ्ने
चढ्न त पर्छ, चढ। यता हेर, यो बुद्ध चित्त हो नि त भाइ, यो यस्तो छ आकाश, यो बुद्ध चित्त हो क्या, कस्तो बगेर आउने बुद्ध चित्त हो क्या। मौसम गार्डन, दिल गार्डन गार्डन भएर आएको बगान बेली यस्तो छ। यहाँभित्र छिर्नुपर्छ के, यहाँ त ताल चौल आएको छ। बोन्साई हाउस छिर न, यहाँ चाहिँ बोन्साईहरू। यो चाहिँ साह्रै महँगो पर्नेवाला छ। ओ तातो तातो छ, यिनीहरू चाहिँ लास्टै महँगो पर्छ क्या भाइ यो बोन्साईहरू। धेरै धेरै बोन्साई नै धेरै वर्षदेखि राखेको हुन्छ क्या उनीहरूले। यहाँ यिनीहरूको पानी छ यहाँ। साथीहरू, पिपलको पात, पानको पात भने यही त हो नि होइन, पिपलको पात भने होइन, मायामा चाहिँ प्रचलित पानको पात। ल हामी आयो भने नबिर्सनु होला, हामी मात्रै आइँदैन, तपाईँहरू पनि आउनु यता। अब हामी फेरि चढ्दैछौँ। यो लाली गुराँस नेपालको राष्ट्रिय फुल। यो गार्डनिङ होइन, गार्डनमा रोप्ने नि यो। यो पानी पत्ताको औँला हो, पानी औँला। मेरो भाइ, हाई भाइ, हेलो हाँसिदेऊ सुख। भान्जी अब यहाँ धेरै पत्तर पत्तर बोलेर भिडियो बनाइसक्नुहुन्थ्यो, यहाँ फेरि भान्जी चाहिँ लजाएर चटक्कै लजाउँछन्, पट्टकै भन्ने मलाई। म चाहिँ अलिअलि बोल्न चाहन्छु तर बोल्न आउँदैन, मलाई भन्न आउँदैन। हामी फर्केर यहाँ आइपुग्यो। यस्तो चाहिँ दामी छ यहाँ। मेरो भाइ भोलि गाउँ जाँदैछ, त्यही भएर आज घुमाएको यो भाइलाई। गाउँ जाँदैछ नि त भोलि। यस्तो हरियाली जङ्गल।
म केही भन्न सकिनँ। त्यो उत्तमको घर हो पछिको है हो। यस्तो दामी आइरहेको छ है भ्यू त। जाऊ त अगाडि। ए यता यता हिँड न, यता यता। दामी आयो भ्यू चाहिँ। ल मेरो फोटो। यहाँ एउटा फुल फुलेछ। हे हे फुल हो कि आरू हो? कोही पनि छैन क्या यार।
यहाँको जोडी कहाँ गयो?
यो चाहिँ यस्तो छ, दामी भ्यू चाहिरहेको छ। भ्यू क्या भ्यू, भ्यू छैन भ्यू। यो भित्र पनि तर यो अहिले यस्तो यस्तो भएछ कि। इन्द्र कमल यहाँ हुनुपर्ने हो, थियो रहेछ है। कस्तो दामी बनाएको छ है, सिनेमेटिक ट्याक्क हान्नुपर्छ। नो एडिट, एडिट नगरी भिडियो हाल्छु है म त। हामी निस्किन चाहिँ यता यताबाट निस्किनु पर्ने हुन्छ।
आऊ
हो यस्तो छ बाहिरको।
यो चाहिँ हो कि